नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। आइतबार 32 जिल्लामा पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न। निर्वाचन अवधिभर जिल्लामा अनुमति पाएका सवारी बाहेक अन्य सवारी आवागमनमा रोक। मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लामा चुनावी अभियान निकै तीव्रताका साथ अगाडि बढ्दै नवलपरासी जिल्लामा पनि विभिन्न दलका घर दैलो अभियान तीव्र। साधारण फोन नम्बरसँग नमिल्ने अपरिचित नम्बरबाट आएका कल नउठाउन नेपाल टेलिकमको आग्रह। चिट्ठा परेको प्रलोभनमा पारेर नमिल्दा नमिल्दा किसिमका नम्बरबाट कल गर्ने र ठग्ने क्रम बढेपछि सतर्क रहनुपर्ने जानकारी। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्रको छनौटको अन्तिम खेलमा नेपालको शानदार जित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभाको पहिलो चरणको चुनाव आइतबार सम्पन्न भएको छ। हिमाली तथा उच्च पहाडी 32 जिल्लाका 37वटा निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजे सकिएको हो। मतदानको समय सकिए पनि निर्वाचन आयोगले 5 बजेसम्म लाइनमा बसेका मतदाताले भोट खसाल्न पाउने व्यवस्था आयोगले गरेको थियो। छिटपुट घटना बाहेक अन्य मतदान शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको आयोगले प्रारम्भिक प्रतिक्रिया जनाएको छ। निर्वाचन आयोगले 65% भन्दा बढी मत खसेको अनुमान गरिएको छ। प्राविधिक विषय भएकाले खसेको मतको एकिन तथ्याङ्क आउन समय लाग्ने प्रमुख आयुक्त यादवले बताएका छन्। पहिलो चरणको निर्वाचनका दिन अर्थात् मङ्सिर 10 गते आइतबार निर्वाचन अवधिभर 32 जिल्लामा अनुमति पाएका सवारी बाहेक अन्य सवारीमा रोक लगाएको थियो। 32 जिल्लामा भएको पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि शनिबार राति 12 बजेदेखि आइतबार साँझ 5 बजेसम्म सवारी आवागमनमा रोक लगाएको थियो, जसका कारण सार्वजनिक सवारी साधनहरू निकै प्रभावित भएको थियो। यस्तै बाँकी 45 जिल्लाहरूमा भने सवारी साधनहरू सामान्य नै रहेको थियो। यी 45 जिल्लामा भने आगामी मङ्सिर 21 गते चुनाव हुँदैछ। आइतबार नेपालका 32 जिल्लामा पहिलो चरण अन्तर्गतको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन सम्पन्न भएको छ। त्यसैगरी दोस्रो चरण अन्तर्गत मङ्सिर 21 गते तराईका जिल्लाहरूमा निर्वाचन हुँदैछ। संविधान सभा दोस्रोबाट जारी भएको नेपालको संविधानको कार्यान्वयनका लागि भएको र हुन लागेको निर्वाचन संघीय नेपालको पहिलो निर्वाचन हो। तर अहिलेसम्म पनि कोही कोही मतदाताहरू मतदान कसरी गर्ने भन्ने बारेमा अनभिज्ञता प्रकट गर्दछन्। प्रस्तुत छ निर्वाचन मतदाता कतिको प्रभावकारी भइरहेको छ भन्ने विषयमा तयार पारिएको एक रिपोर्ट।
पहिलो चरणको प्रतिनिधि र प्रदेश सभाको निर्वाचन आइतबार हिमाली तथा पहाडी क्षेत्रको 32वटा जिल्लामा सम्पन्न भएको छ भने बाँकी 45वटा जिल्लामा मक्सिर 21 गते हुने भएको छ। अहिलेको निर्वाचनमा पहिलाको भन्दा मतदान गर्ने तरिका फरक रहेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रतिनिधि सभा र प्रदेश सभाका लागि छुट्टा छुट्टै मतपत्र रहनेछन् भने समानुपातिक तर्फ एकै मतपत्रमा तल र माथि गरी दुई ठाउँमा दुई सभाका लागि मतदान गर्नुपर्नेछ। निर्वाचन आयोगले मतबदर हुन नदिनका लागि आयोगले प्रत्येक जिल्ला, गाउँ, टोल र घर घरमा मतदान शिक्षाका लागि कर्मचारीहरू खटाएका छन्। तर पनि कतिपय गाउँ बस्तीमा मतदाता शिक्षा प्रभावकारी हुन सकेको छैन। ग्रामीण क्षेत्रका अधिकांश मतदातालाई भोट कसरी हाल्ने भन्ने जानकारी नै छैन। गाउँका धेरै व्यक्ति मतदानको विषयमा अनभिज्ञ रहेका छन्। गाउँका अधिकांश वृद्ध वृद्धालाई मतदान कसरी गर्ने भन्ने जानकारी नै छैन, बताउनुहुन्छ हुम्सेकोट गाउँपालिका वडा नम्बर 2 कोलियाका नरबहादुर कार्की।
स्थानीय निर्वाचनको बेलामा त्यही उम्मेदवारहरू आएर भन्थे कि पाउनु पर्यो, मत त हामीले हाल्नै पर्यो, आफ्नो इच्छा मत दिनै पर्यो, शिक्षा त पाएको राम्रो पर्यो हुनु पर्यो, कसरी हाल्ने हो। अहिलेको त यो नयाँ उ छ, झन् पहिला पहिलाको त पञ्चायत पाला यसो उसो पहिला पहिलाको हाल्थ्यौँ हामीले। यो नयाँ युगको चाहिँ कुरो कस कसो छ, के के छ, तिनवटा छ अरे भन्छन् मतपत्र, कसो कसो हो थाहै छैन।
मतदाता शिक्षा कार्यक्रम ढिलो रूपमा सञ्चालन भए पनि कावासोती क्षेत्रमा भने निर्वाचन शिक्षा कार्यकर्ताहरू अधिकांश मतदातासम्म पुग्न सफल भएको पाइन्छ। निर्वाचन कार्यालयले खटाएका मतदाता शिक्षा स्वयंसेवकहरूले नागरिकहरूको घर दैलोमा पुगेर मतदान गर्ने तरिका सिकाउँदा मतदाताहरूमा मतदान गर्न अन्यलमा नपरेको मतदाताहरू बताउँछन्। मतदाता शिक्षा तालिममा खटेका स्वयंसेवकहरूले यस शिक्षा प्रभावकारी भएको बताउनुहुन्छ कावासोती 3 का भगवती श्रेष्ठ।
र सिकाउँदै हिँडेछौँ। अहिलेदेखि तालिम लिएको भोलिपल्ट पर्सिपल्टदेखिबाट हामी गाउँ घुमिराखेछौँ। पहिला हामीले चारैतिरबाट पम्पलेटहरू टाँस्ने काम गऱ्यौँ र आज 3 दिन जति भयो फेरि घर दैलो गरेर हिँड्दैछौँ। अहिले म सभापति चोक भन्ने ठाउँमा छु र घर दैलो कार्यक्रम दिदीबहिनीहरूलाई नभएकोहरूलाई पनि घन्टी बजाएर भए पनि तल आउनु न भन्यो भने हामी कार्यक्रम सिकाउँदै हिँड्दैछौँ।
निर्वाचन आयोगले मतको सदुपयोगका लागि मतदाता शिक्षाहरू गाउँ गाउँमा टोली खटाएर पम्पलेट वितरण गरी र साथै विभिन्न सञ्चार माध्यम मार्फत पनि सूचना र जानकारी गराइरहेका छन्। विशेषतः प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचन पहिलो पटक हुन गइरहेको हुँदा मतपत्र फरक आउने भएकोले पनि मतदाताहरू अन्यलमा पर्ने गरेका छन्, जसका लागि मतदाता शिक्षा एकदमै आवश्यकता रहेको कोही मतदाताहरूले समेत बताएका छन्। त्यसैले निर्वाचन आयोगका विभिन्न माध्यमहरूबाट मात्र नभई आम सर्वसाधारणहरूले पनि मतदाता शिक्षा सम्पूर्ण परिवार समुदायमा जानकारी गराउनु एक सच्चा नागरिकको दायित्व हो। त्यसैले आफ्नो अमूल्य मतको कदर गरौँ, मत बदर हुनबाट जोगाउँ। बुद्धदर्शन न्युजका लागि यामु कुमालको रिपोर्ट।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको पहिलो चरणको निर्वाचन आइतबार 32वटा जिल्लामा सम्पन्न भएको छ। अब बाँकी मङ्सिर 21 गते हुने दोस्रो चरणमा हुन गइरहेको निर्वाचनका लागि बाँकी 45 जिल्लामा भने चुनावी अभियान निकै तीव्रताका साथ अगाडि बढिरहेको छ। यसैबीच नवलपरासीको बर्दघाट सुस्ता पूर्व, नवलपुर र पश्चिमको परासी दुवै क्षेत्रमा पनि चुनावी सरगर्मी निकै बढेको छ। विभिन्न पार्टीका उम्मेद्वारहरू विभिन्न चुनावी सभा घर दैलोमा व्यस्त भइरहेका छन्। यसैबीच नयाँ शक्ति पार्टी नेपाल नवलपुरले पनि आइतबार नवलपरासीको बर्दघाट सुस्ता पूर्व र बर्दघाट सुस्ता पश्चिमका विभिन्न क्षेत्रमा मतदाता भेटघाट, घर दैलो तथा चुनावी प्रचार प्रसारका कार्यक्रमहरू गरेका छन्। नयाँ शक्ति नवलपुरका संयोजक एवं प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वार मोती रिजाल, प्रतिनिधि सभा 2 का उम्मेद्वार पीताम्बर महतो, प्रदेशसभा 2 ख का उम्मेद्वार लोकबहादुर केसी, प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वार कामना परियार, प्रदेशसभाका समानुपातिक उम्मेद्वार तिलिसरा सोती मगर सहितको टोलीले मैनाघाट घर दैलो कार्यक्रम गरेका छन्। त्यस्तै प्रदेशसभा 2 क का उम्मेद्वार भोजबहादुर चौधरी, ओमनारायण महतो, हरि केसी लगायतको टोलीसहित नयाँ शक्ति पार्टीले कावासोती नगरपालिकाको पतबारीमा घर दैलो कार्यक्रम गरेका छन्। त्यस्तै प्रतिनिधि सभा 1 का उम्मेद्वार कृष्ण गौतम, नयाँ शक्ति नेपालका प्रदेश 4 का संयोजक एवं प्रदेशसभा 1 ख का उम्मेद्वार रुद्र बहादुर गुरुङ सहितको टोलीले आइतबार देवचुली नगरपालिकाको 16 र 17 नम्बर ओडामा मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम गरेको जनाएका छन्। त्यसैगरी पूर्व सभासद एवं नयाँ शक्ति नेपालका केन्द्रीय परिषद सदस्य बुढाखड बस्याल, प्रदेशसभा 1 क का उम्मेद्वार शरद खरेल, प्रदेशसभाका समानुपातिक उम्मेद्वार खिमा बस्याल, प्रकाश सापकोटा सहितको नयाँ शक्ति पार्टीको टोलीले गैंडाकोट नगरपालिका 9 र 10 मा मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम गरेको छ। यस्तै गरी चुनावी अभियानलाई तीव्रता दिने क्रममा नेपाली कांग्रेसले पनि आइतबार ओडा भेला सम्पन्न गरेको छ। नवलपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य नेपाली कांग्रेसका उम्मेद्वार विष्णु कार्की र जिल्ला सभापति एवं प्रदेशसभा 1 का उम्मेद्वार विष्णु लामिछाने सहितको टोलीले आइतबार पनि नवलपुरको पहाडी क्षेत्रमा चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। चुनावी प्रचार प्रसार अन्तर्गत बुङ्दीकाली गाउँपालिकाको वडा नम्बर 3 र 6 मा वडा भेला सम्पन्न भएको छ। आइतबार सम्पन्न वडा भेलालाई क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका समानुपातिक उम्मेद्वार कर्णेल धनबहादुर मास्की राणा, बुङ्दीकाली गाउँपालिका अध्यक्ष दुर्गा बहादुर राणा, हुप्सेकोट गाउँपालिका अध्यक्ष लक्ष्मी पाण्डे लगायतले सम्बोधन गर्नुभएको थियो। यसै गरी प्रचार प्रसारको क्रममा बुङ्दीकाली गाउँपालिकाको वडा नम्बर 3, 5, 6 र हुप्सेकोटको वडा नम्बर 5 धोबादीमा गरिएको घरदैलो गरिएको जनाएको छ। यस्तै नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस पार्टीका उम्मेद्वारहरूले आफ्नो निर्वाचन क्षेत्रको विभिन्न ठाउँ ठाउँमा कोटसभा कार्यक्रम सम्पन्न गरेको छ। नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पश्चिमका निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार देवकरण प्रसाद कलवार र निर्वाचन क्षेत्र नम्बर 1 ख का प्रदेश सभाका उम्मेद्वार मुकुल कुमार आचार्यले सुस्ता गाउँपालिकाको वडा नम्बर 1 रूपौलियाको विभिन्न टोलहरूमा घरदैलो कार्यक्रम गरी सुस्ता गाउँपालिकाको वनदेवीमा कोटसभामा सम्पन्न गरेका छन्। त्यस्तै प्रतापपुर गाउँपालिकाको वडा नम्बर 3 वर्गदवामा पनि कोटसभा कार्यक्रम सम्पन्न भएको छ। साथै कोटसभा कार्यक्रममा बोल्दै प्रदेशसभा खका उम्मेद्वार मुकुल कुमार आचार्यले मधेसमा रहेका विभिन्न जनजाति तथा धर्महरूको संरक्षण गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेस पार्टीले मात्र लिएको बताउनुभयो। चुनावी अभियानको क्रममा आइतबार वाम गठबन्धन क्षेत्र नम्बर 2 परिचालन कमिटिको आयोजनामा चुनावी सभा तथा घरदैलो अभियान गरेका छन्। नवलपुर क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य वाम गठबन्धनका उम्मेद्वार भविश्वर पराजुली, प्रदेशसभा क वाम गठबन्धनका उम्मेद्वार रोशन गाहाको नेतृत्वमा काउसतीको फलफुल चोक, पञ्चकन्या चोक, शान्ति टोल लगायतमा चुनावी सभा गरेका थिए। त्यस्तै नवलपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य वाम गठबन्धनका उम्मेद्वार तिलक महतले पनि प्रचार प्रसारलाई तीव्रता दिनुभएको छ। यसै अन्तर्गत आइतबार काउचती नगरपालिकाको वडा नम्बर 14, 15 विनय त्रिवेणी गाउँपालिकाको दुम्कीबासमा घरदैलो कार्यक्रम गरेको छ। यसैबीच राष्ट्रिय जनमुक्ति पार्टीले पनि आफ्नो चुनावी अभियान तीव्र बनाएको छ। पार्टीले यसअघि नै पहाडी क्षेत्रमा चुनावी प्रचार सम्पन्न गरिसकेको छ भने हाल काउसती, गैँडाकोट, चोरमारा, देवचुली लगायतका सुगम मानिने क्षेत्रहरूमा चुनावी अभियान गरिरहेको पार्टीले जनाएको छ। अभियानलाई तीव्रता दिन विभिन्न नेता तथा कार्यकर्ताहरूको नेतृत्वमा निर्वाचन परिचालन समिति समेत गठन गरिएको छ। पार्टीले प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार तिलक थापाको नेतृत्वमा आइतबार देवचुली नगरपालिका अन्तर्गतका रामबास, सीताबास, मुडाबास लगायतका क्षेत्रमा घरदैलो अभियान सम्पन्न गरेको छ। त्यसैगरी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गतका मध्यबिन्दु नगरपालिका वडा नम्बर 5 र 6, त्यसैगरी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 बघुवनमा घरदैलो तथा कोटसभा सम्पन्न भएको छ। कार्यक्रमहरू प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का प्रत्यक्ष तर्फका उम्मेद्वार सिंहबहादुर थापा, 2 ख का उम्मेद्वार मोहन सिंह बाकाबल थापा मगरको नेतृत्वमा सम्पन्न भएको थियो। त्यसैगरी शनिबार प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को हुप्सेकोट शङ्खदेवमा पनि 2 क का उम्मेद्वार तिल बहादुर झेडीको नेतृत्वमा घरदैलो कार्यक्रम सम्पन्न भएको राष्ट्रिय जनमुक्ति पार्टीले जानकारी दिएको छ। त्यसैगरी शनिबार नै प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को दुम्कीबासमा पार्टीले उल्लेख्य संख्यामा कार्यकर्ताहरूको उपस्थितिमा घरदैलो अभियान तथा चुनावी सभा पनि सम्पन्न गरेको क्षेत्र नम्बर 2 ख का उम्मेद्वार मोहन सिंह थापा बाकबलले जानकारी दिनुभएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। आइतबार 32 जिल्लामा पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न। निर्वाचन अवधिभर जिल्लामा अनुमति पाएका सवारी बाहेक अन्य सवारी आवागमनमा रोक। मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लामा चुनावी अभियान निकै तीव्रताका साथ अगाडि बढ्दै नवलपरासी जिल्लामा पनि विभिन्न दलका घरदैलो अभियान तीव्र। साधारण फोन नम्बरसँग नमिल्ने अपरिचित नम्बरबाट आएका कल नउठाउन नेपाल टेलिकमको आग्रह। चिट्ठा परेको प्रलोभनमा पारेर नमिल्दा नमिल्दा किसिमका नम्बरबाट कल गर्ने र ठग्ने क्रम बढेपछि सतर्क रहनुपर्ने जानकारी। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्रको छनौटको अन्तिम खेलमा नेपालको शानदार जित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। पहिलो चरणको निर्वाचन हुने क्षेत्रहरूमा आइतबार प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न भएको छ। कतिपय क्षेत्रहरूमा चुनाव शान्तिपूर्ण ढंगले सम्पन्न भएको थियो भने कतिपय चुनावी केन्द्रमा विभिन्न कारणवश मतदान स्थगित गरिएको थियो। यसैबीच लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताहरूले वाम गठबन्धनका प्रतिनिधिलाई नै मतदान केन्द्रमा रोक लगाएपछि उत्तरी धादिङको झारलाङमा ढिला गरी मतदान सुरु भएको थियो। खनियाबास गाउँपालिका अन्तर्गत झर्लाङको बन्दी देवी मतदान केन्द्रमा लोकतान्त्रिकका कार्यकर्ताले वाम गठबन्धनका प्रतिनिधिलाई मतदान केन्द्रमा जान रोकेपछि बिहान 7 बजेदेखि सुरु हुनुपर्ने मतदान प्रक्रिया ढिला गरी 10 बजेबाट सुरु भएको थियो। धादिङका प्रमुख जिल्ला अधिकारी श्यामप्रसाद भण्डारीका अनुसार भिरालो भौगोलिक अवस्था रहेकोमा मतदान गर्न हिँडेका वाम गठबन्धनका कार्यकर्तालाई लोकतान्त्रिक गठबन्धनका कार्यकर्ताले माथिबाट ढुङ्गा खसाएर अवरोध प्रयास गरेका थिए, जसका कारण एक कार्यकर्ता घाइते भएका थिए। यस्तै गरी पश्चिम रुकुमको 8 बिसकोटको एक मतदान केन्द्रमा वाम गठबन्धनका कार्यकर्ताले मतपेटिकामा एसिड हालेर मतदान स्थगित भएको थियो। 8 बिसकोट गाउँपालिका वडा नम्बर 11 को नेपाल राष्ट्रिय मावि गतसैना मतदान केन्द्रको एउटा मतपेटिकामा एसिड हालेर आगो लगाइएको प्रहरीले जनाएको छ। समानुपातिक तर्फको ख मतपेटिकामा एसिड हालिएको जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी निरीक्षक ऋषि ढुङ्गानाले जानकारी दिनुभयो, जसका कारण रुकुमको दुईवटा मतदान केन्द्रमा पुनः मतदान गरिने भएको छ। यस्तै सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका देउराली प्राथमिक विद्यालयको मतदान केन्द्रमा झडप भएको थियो। वाम र लोकतान्त्रिक गठबन्धनका कार्यकर्ता बीच झडप भएपछि प्रहरीले कडा कदम चालेको बेला झडपलाई नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेका थिए।
यस्तै गरी दोलखाको बैतेश्वर गाउँपालिका मार्बुमा चुनावका क्रममा हवाई फायर भएको थियो। मार्बुको कालिका माध्यमिक मतदान केन्द्रमा भोट हाल्न भन्दै मतदाता नामावलीमा नाम नै नभएकाहरू हुल बाँधेर भोट हाल्न आएकाले हवाई फायर गरेर धपाएको सहायक प्रमुख जिल्ला अधिकारी बालकृष्ण कटुवालले जानकारी दिनुभयो। प्रहरीले 3 राउन्ड हवाई फायर गरेपछि उनीहरू भागेको कटुवालले बताउनुभयो, जसका कारण केही समय मतदान प्रक्रिया स्थगित समेत गरेको थियो। नेपाल टेलिकमले साधारण फोन नम्बरसँग नमिल्ने अपरिचित नम्बरबाट आएका कल नउठाउन अनुरोध गरेको छ। पछिल्लो समयमा 0 1 2 3 4 5 6 र 1 2 3 4 5 6 लगायतका अपरिचित नम्बरबाट कल गरेर ठग्ने क्रम तीव्र भएपछि टेलिकमले त्यस्ता नम्बरको कल नउठाउन आग्रह गरेको छ। टेलिकमले आफ्ना ग्राहकको नम्बरमै SMS पठाएर सचेत रहन भनेको हो। टेलिकमकी प्रवक्ता प्रतिभा वैश्यले त्यस्ता नम्बरबाट चिट्ठा परेको भन्दै फ्रन्ट कल आउने क्रम बढेपछि ग्राहकलाई सचेत गराइएको बताइन्। चिट्ठा परेको प्रलोभनमा पारेर नमिल्दा किसिमका नम्बरबाट कल गर्ने र ठग्ने क्रम बढेपछि नेपाल दूरसञ्चार प्राधिकरणको अनुरोधमा यसो गरिएको जनाएको छ। उनले यस्ता फोनहरू कुन रुटबाट आइरहेका छन् भन्ने अनुसन्धान भइरहेको र पटक पटक एउटै नम्बर प्रयोग गरी ठगी गर्ने नम्बरलाई ब्लक गर्ने काम पनि सुरु भएको बताइन्। विभिन्न अपराधिक गिरोहले फोनमा चिट्ठा परेको भन्दै कल गर्ने क्रम बढेको छ। उनीहरूले बैंकमा पैसा पठाउन लगाउने र ठग्ने गरेको टेलिकमले बताएको छ। अब जनताको विचार। देशभर अहिले चुनावी सरगर्मी बढिरहेको छ। देशको 32 जिल्लामा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको पहिलो चरणको निर्वाचन मङ्सिर 10 गते सकिएको छ भने 45 जिल्लामा मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनमा मतदान स्थलमा विभिन्न दलहरूले गर्ने अनैतिक कार्यले मतदान स्थलहरू अति संवेदनशील बनेका छन्। संवेदनशील मतदान केन्द्रमा विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूबीच झडप, बुथ कब्जा र यस्तै अनैतिक गतिविधिहरू हुने गर्दछ। यसैबीच आज हामीले चुनावमा यस्ता गतिविधिको कारणबाट उत्पन्न हुने जोखिमले मतदाता र मतदान केन्द्रमा कस्तो असर पुर्याउँछ त भनी केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
सक्रिय भएर होइन, आफ्नो इच्छा कुन पार्टीलाई इच्छा छ होइन, सक्रिय भएर त्यसमा लागेपछि हुने हो गरी। त्यसमा रिस राग राखेर त फाइदा त केही पनि हुँदैन, कसैलाई हुँदैन।
जनताले कहाँ के भइरहेछ अलिकति केही सङ्केत पाइयो भने, त्यो सङ्केतहरू केही पाइयो या यस्तो हुँदैछ भन्ने त्यो उसलाई सुरक्षाकर्मीहरूलाई जो हाम्रो सुरक्षाको लागि खटिएका छन्, आर्मी, प्रहरी अनि यो सशस्त्रहरू, उनीहरूलाई छिटोभन्दा छिटो खबर गर्न सकियो भने त्यो चाहिँ त्यसलाई चाहिँ अलि निष्क्रिय गर्न सकिन्छ।
अब नकारात्मक जान सक्छ। जस्तै अब त्यहाँ अब बम पड्किया छ है, त्यहाँ जानु हुँदैन, अब इत्यादि इत्यादि कुराहरू हुन सक्छ।
अब अन्तर्राष्ट्रिय न्युज। चीनको पूर्वी निङबो सहरमा शक्तिशाली विस्फोट हुँदा कम्तीमा 2 जनाको ज्यान गएको छ। घटनामा कम्तीमा 30 जना घाइते भएका छन्। आइतबार बिहान औद्योगिक क्षेत्रमा विस्फोट भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्फोटको कारण अहिलेसम्म खुल्न नसकेको र यसबारे अनुसन्धान भइरहेको स्थानीय अधिकारीले बताएका छन्। अब खेल न्युज। आईसीसी महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्रको छनौटको अन्तिम खेलमा नेपालले जित हात पारेको छ। नेपालले चीनलाई 50 रनले पराजित गरेको हो। बैंकक स्थित एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी मैदानमा नेपालले दिएको 103 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको चीनले 18 ओभर 2 बलमा अल आउट हुँदै 52 रन मात्रै बनाउन सक्यो। चीनकी झाङ सियान्सीले 3 तथा ली होई, मिग्यु झु र हान लिलीले समान 1-1 विकेट लिए। प्रतियोगितामा नेपालको 5 खेलबाट 6 अङ्क भएको छ। यससँगै ग्लोबल छनौट हुने नेपालको सम्भावना पनि सकिएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। आइतबार 32 जिल्लामा पहिलो चरणको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न।
निर्वाचन अवधिभर जिल्लामा अनुमति पाएका सवारी बाहेक अन्य सवारी आवागमनमा रोक। मङ्सिर 21 गते दोस्रो चरणको निर्वाचन हुने 45 जिल्लामा चुनावी अभियान निकै तीव्रताका साथ अगाडि बढ्दै नवलपरासी जिल्लामा पनि विभिन्न दलका घर दैलो अभियान तीव्र। साधारण फोन नम्बरसँग नमिल्ने अपरिचित नम्बरबाट आएका कल नउठाउन नेपाल टेलिकमको आग्रह। चिट्ठा परेको प्रलोभनमा पारेर नमिल्दा नमिल्दा किसिमका नम्बरबाट कल गर्ने र ठग्ने क्रम बढेपछि सतर्क रहनुपर्ने जानकारी। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट अन्तर्गत एसिया क्षेत्रको छनौटको अन्तिम खेलमा नेपालको शानदार जित। हवस् त, बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।